गोपु दिपु मेरो छोरीले बनाएको, हेर्नुहोस् न साथी हो, कस्तो मजाको बनाएको छ। यो डेट पनि बनाएको छ, क्यालेन्डर। अनि मेरो छोरी र ज्वाइँ गोपु दिपु चाहिँ यहाँ छ। हेर्नु सक्नुहुन्छ। यो चाहिँ मैले बुनेको,
Just the two of us.
कस्तो मजाले बुनेको छ नि, हेर्नु न। यहाँनिर चाहिँ मेरो ज्वाइँले बनाएको यो छ। के गरे टाढो बनाएको? वा कस्तो मजाको बनाएको छ हौ। मनी प्लान्टलाई चाहिँ हेर्नु न, हार्टको सेप दिएर। यहाँ हेर्नु न, यो झन् कति दामी बनाएको छ यो छोरीले बनाएको। यो फुल पनि बनाएको छ, रेड रोज। वा क्या दामी बनाएको छ। एउटा सुन्तला खाइदिनु, सुन्तला होइन यो त किनो होला हौ, किनो जस्तो लाग्यो, किनो कि के भन्छ नि त्यो जस्तो लाग्यो। गुलियो रहेछ। दिप्ती यो पनि मेरो ज्वाइँले आर्ट गर्नुभएको। हेर्नुहोस् न गाइस। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ हामी खानापिना बनाएर पनि खाइपी गरेर पनि एकछिन घुम्नु निक्लेको। नानीको यतातिर चाहिँ अब कस्तो रहेछ है, यहाँ इलाकाहरू एरियाहरू चाहिँ कस्तो रहेछ भनेर तपाईँहरूलाई पनि साथसाथै लिएर आएको। अनि देखाउँदै जानुको लागि तपाईँहरूलाई चाहिँ अब यहाँनिर कस्तो रहेछ, राम्रो एरियाहरू यति राम्रो राम्रोहरू रहेछ है। मलाई त पुरा मन पऱ्यो यहाँनिर। जाडोमा नानी हेर्नु
अगाडि हेर्नु।
ए उता साइड रहेछ नानी, हामी उता साइड रहेछ उयो।
ए यो फेरि पछि पछि आउँदो रहेछ। पछि
हेर्नु न साथी, हामी चाहिँ यहाँ टिकुले, यसको नाम राखिदिएको टिकुले,
टिकुले नआइज नआइज, जा घर घर जा। ए तँ घर जा।
लङ्गडे रहेछ है।
लङ्गडी हौ, केटी हो।
के मजाको सुनसान। ये कस्तीवाला क्यों गा रहा।
मम्मीभन्दा पनि लामो भएछु म।
लामो छस् नि हौ अन्त। होइन जवानीमा त अग्लो थियो नि, अब अहिले त बुढेसकाल भयो साथी हो, अब त डोल्लो झन् डोल्लो झन् डोल्लो देख्दै जान्छ।
साँच्ची नै के डल्लो भएछ हौ?
तर म पनि जवानीमा चाहिँ अग्लै हो है। अहिले चाहिँ हामी क्यान्टिनमा छु। अम्बो यस्तो क्यान्टिन चाहिँ के हो यो चाहिँ नमकिन। हामीले चाहिँ घरमा खाना खाएर आएर अब फेरि हामी यहाँनिर एकजनाले चाहिँ बर्गर मगाइरहेको छ, यसले चाहिँ चाउमिनै खान्छ अरे, मलाई चाहिँ बर्गर मगाइरहेको छु। यो पिज्जाहरू पनि रहेछ, सबै पाउँदो रहेछ। बर्गरलाई हेर्नु न साथी हो, मैले के बनाइदिएँ, यसो त्यसै बनाइदिएँ। सब्जी भेजको रहेछ नि त, म त चिकन बर्गर होला भने उयो माथि देखेर चिकन बर्गर होला भन्दै थिएँ। अहिले चाहिँ चाउमिन सक्नु आँट्यो। चाउमिन चाहिँ कस्तो लाग्यो? मिठो छ? मलाई पनि मिठो लाग्यो चाउमिन चाहिँ। क्या मजाले फक्रिएछ हौ फुल। अम्बो यो झन् के साह्रो दामी। हेर्नु न गाइस, क्या दामी फक्रिएछ। दिनमा चाहिँ फक्रिँदो रहेछ, बिहान र बेलुका चाहिँ सुक्दो रहेछ नि त, ओइलिँदो रहेछ। दामी।
ल।
अब चाहिँ हामी घुमघाम गरेर पनि आइसकेँ साथी हो। अनि फेसबुकमा एकछिन लाइभ पनि गएँ हामी होइन।
म चाहिँ अनि युट्युबमा ए फेसबुकमा युट्युबमा त लाइभ आउँ भनेको थिएँ, उयो भयो नि त, भएन होइन। अनि यो फेसबुकमा चाहिँ लाइभ गएर पनि अब चाहिँ मैले घरमा आएर पनि चिया सिया खाइसकेर पनि अब चाहिँ हामी आलु परोठा बनाउनु जाँदैछु साथी हो। हेर्नु सक्नुहुन्छ, यसमा मैले सबै कुरो मिक्स गरिसकेको छु, प्याजहरू, अदुवाहरू अनि सबै कुरो, नुनहरू सबै भनौँ न, हरियो खोर्सानी अनि यसमा आलु। त्यही भएर चाहिँ अब चाहिँ यो चाहिँ डल्ला बनाउँदै जाँदैछु। अब रोटी बेलेर चाहिँ यो डल्ला हालेर आलु परोठा बनाइदिने आज बेलुका चाहिँ खानामा। हेर्दै जानु त साथी हो, म आलु परोठा बनाउँदै जान्छु। मैले यहाँनिर रोटी बेलिसकेको छु साथी हो। यसरी रोटी बेलेर चाहिँ टक्कै हालिदिने। अघि मैले मसलाहरू हालेको थिएँ नि, यसमा मिक्स गरेको थिएँ, यसरी सट्टै हालिदिने होइन। यस्तो गरेर चाहिँ अब यो सबैमा चाहिँ म पहिला यसरी राख्छु, यो सबै बेलेर चाहिँ यसरी राख्छु, त्यहाँबाट लास्टमा चाहिँ म बेल्छु। अन्डा उसिनिदिएको छु, खालि बोइल मात्रै गरिदिएको साथी हो। हेर्नुहोस् न, यो चाहिँ मैले अन्डा चाहिँ यिनीहरूलाई बोइल मात्रै गरिदिएको। यो यसको चाहिँ टमाटरको चाहिँ तेल र टमाटरको अचार बनाउँछु। त्यहाँबाट चाहिँ यहाँनिर चाहिँ सब्जी छ राजमाको, हेर्नु सक्नुहुन्छ राजमाको सब्जी कालो देखिरहेको होला। राजमाको सब्जी बनाइदिन्छु, अचार पनि भइहाल्यो। ए राजमाको सब्जी छँदैछ, अचार पनि भइहाल्यो। यो मेरो छोरी दुध तताइदिएको। अनि अब परोठा खालि बनाउनु छ है साथी मेरो, यो पनि हुनु आँट्यो, अब बन्द गरिदिन्छु। अब परोठा खालि छ, परोठा पनि यति मैले उयो गरिसकेँ, डो बनाइसकिसकिहालेँ। अब यसमा मैले यो सबै सकिसकेपछि मात्रै म बेल्छु नि त एकैचोटि, झमेला लाग्छ नत्र भने चाहिँ त्यो हाल्दै बनाउँदै गर्नु पुरा झमेला लाग्छ नि त मलाई कि। अनि अहिले नै हालिहाल्नु पऱ्यो भनेर चाहिँ सबै रेडी गरेर चाहिँ ढुक्कै हुन्छ। रेडी गऱ्यो भने चाहिँ बनाउँदैछ खाँदैछ पनि हुन्छ नि त। यो पनि भइहाल्यो। अब कति पाँचवटा छ, यो चाहिँ सबै कुरो यो भित्र हालिरहेको छु मैले। अब बेल्नु स्टार्ट। टाढो चाहिँ हटकेसमा पनि चलाऊ।
यसरी लगाउँदा झन् बेसी जाँदैन र तेल।
उयो छ नि त, यो अग्लो छ नि त उयो,
उयसमा गर्नु नि त।
त्यो पनि त्यस्तै छ, बिचमा अग्लो भएको क्या। वाउ, कलर हेर्नु, दामी कलर आयो है। फुल्लियो पनि, मजाले फुल्लियो पनि, कलर पनि दामी आयो। यतै पकाउनु पर्ने रहेछ अलिक। यो चाहिँ अब चाहिँ म यसरी नै सबै बनाउँछु साथीहरू। अनि मेरो भिडियो चाहिँ सबै खाएकोहरू चाहिँ म देखाउन सक्दिनँ आज, किनभने चाहिँ अलिक ढिलै हुने रहेछ, अलिक मतलब भिडियो लामो हुने रहेछ। अनि भोलि भेट्दैछु, भोलि अर्को एउटा नयाँ भ्लग भोलि पनि मेरो भिडियोमा बनाइदिनुहोस् होला है त साथी हो। भन्दै तपाईँलाई बाई बाई।